नमस्ते सबैजनालाई। आज मे 11 तारिक price action market taps book summarize गर्ने क्रममा आज हामी पार्ट 1 च्याप्टर 1 पार्ट 2 को समराइज गर्नेछौँ, युनिक ल्याङ्ग्वेज अफ मार्केट। हिजो अस्तिको भिडियोमा चाहिँ मैले च्याप्टर 1 पार्ट 1मा चाहिँ market is a battle field भन्ने च्याप्टर समराइज गरेको थियो। त्यसमा चाहिँ हामीले के के हेरेको थियो भन्दाखेरि मार्केटमा हामीलाई जहिले पनि मार्केटमा के अरे तपाईँ बायर होस् कि सेलर होस्, जतिखेर तपाईँले अर्डर प्लेस गर्नुभयो तपाईँ त्यतिखेर चाहिँ ब्याटल फिल्डमा पुग्नुहुन्छ। तपाईँको ब्याटल भनेको त्यहाँ ठुल्ठुलो ब्याङ्करहरूसँग, म्युचुअल फन्डहरूसँग, अनि त्यसपछि हेज फन्डहरूसँग, फुल टाइम ट्रेडर अनि इन्भेस्टरहरूसँग हुन्छन्। त्यही भएको कारणले हामी मार्केटमा चाहिँ एकदमै सिरियस हुनुपर्छ। अनि त्यसपछि उनीहरू भनेको उनीहरूसँग यतिको क्यापासिटी हुन्छ कि मार्केटमा एउटा के अरे बेरिस ट्रेन्डमा पनि एउटा के अरे बुलिस मरुबोजु क्यान्डल फर्मेसन गर्ने क्यापासिटी हुन्छन्। त्यो भनेको एउटा सामान्य पुलब्याक मात्रै हो, त्यो हामीलाई फसाउनको लागि पासो थापेको मात्रै हो। त्यो मार्केट के अरे घट्नु छ भने मार्केट घटी घटी नै रहन्छ। त्यो कुराहरूबाट कसरी के अरे हामीले चाहिँ त्यो कुराहरूलाई इग्नोर गर्नुपर्छ। मार्केट घटिरहेको बजारमा ग्रिडी भएर चाहिँ हामी लोभी भएर चाहिँ ओहो मैले बटम समाएँ भनेर कहिले पनि इन्ट्री गर्नु हुँदैन, जतिखेरसम्म के अरे कन्फर्मेसन आउँदैन। त्यो कुराहरू हेरेको थियो। अनि बुलिस मरुबोजु क्यान्डलको पनि हेरेको थिएँ होइन। त्यो अघि नै भने जस्तो बेरिस क्यान्डलमा त्यो सामान्य पुलब्याक मात्रै हो, त्यो बुलिस मरुबोजु क्यान्डल फर्मेसन हुनु, त्यो कुराहरू हेरेको थियो। आज चाहिँ हामी युनिक ल्याङ्ग्वेज अफ मार्केट हेर्नेछौँ। किन रे वाङले चाहिँ मार्केटलाई किन युनिक ल्याङ्ग्वेज अफ के अरे युनिक ल्याङ्ग्वेज भनेको, टेक्निकल एनालाइसिसले किन युनिक ल्याङ्ग्वेज भनेको हो भन्दाखेरि हामी च्याप्टर 2 मा जाउँ। यहाँ सुरुमा के अरे वारेन बफेटको त्यो पनि राखेको छन् होइन। अरू ग्रिटी हुँदाखेरि आफू के अरे अरू लोभी हुँदाखेरि आफू डराउनु अनि अरू डराउँदाखेरि आफू लोभी हुनु भन्ने कुराहरू गरेको छन् नि होइन। We simply attempt to be fearful when the others are greedy and to be greedy only when others are fearful. यो कुराहरू चाहिँ कतिको लागु हुन्छ त भन्ने कुराहरू गरेको छन् उहाँले चाहिँ होइन। जस्तै मार्केट 2 वर्ष जति भयो रातोमा बसेको, मान्छेहरू डराएर बसेको, त्यतिखेर तपाईँले किनेर फाइदा भयो त, त्यो कुराहरू पनि छ नि त होइन। त्यो अलि के अरे क्वेसन मार्क छ नि त त्यसमा पनि हो, त्यो कुराहरू गरेको छन्। अनि मार्केटले चाहिँ दिनकै तपाईँलाई के अरे युनिक ल्याङ्ग्वेज बोल्छन् रे होइन। जस्तै आज सपोर्ट जोनमा बुलिस मरुबोजु क्यान्डल फर्मेसन भयो, यदि त्यो बजार बढ्नु छैन भने चाहिँ मार्केट अझै पनि त्यसमा के अरे बायरहरू आएको छैन भने चाहिँ त्यसमा भोलिपल्ट नै फेरि त्यो बुलिस मरुबोजु क्यान्डललाई के अरे इन्भ्यालिड गरेर मार्केट तलतिर जान्छन्। मार्केटले चाहिँ एकदमै युनिक ल्याङ्ग्वेज बोल्छन् रे होइन। हो, मार्केटले हामी नर्मल्ली बुझ्ने भनेको त सपोर्ट जोनमा बुलिस मरुबोजु क्यान्डल फर्मेसन भएपछि त त्यसमा बाई सिग्नल जेनेरेट हुने हो, तर त्यसमा त भोलिपल्ट नै फेरि त्यो फेल भएर सेल सिग्नल जेनेरेट हुन्छन् होइन। हो, त्यो कुराहरू गरेका छन्। अनि प्राइस एक्सन भनेको टेक्निकल एनालाइसिस भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा विदेशी मुभी के अरे विदेशी फिल्म जुन विथआउट सबटाइटल, जस्तै नेपाली फिल्मलाई गाउँघरतिर हामी जस्तै मलाई नै होइन स्पेनिस मुभी देखायो भने त सबटाइटल भएन भने त हामीले केही पनि बुझ्दैन नि त्यसमा। उहाँले चाहिँ यहाँ इन्डिकेटरको कुराहरू गरेको छन् होइन। यो च्याप्टरमा चाहिँ इन्डिकेटरहरू के अरे इन्डिकेटरहरूमा हामी त्यति धेरै बेस हुनु हुँदैन। मेन भनेको हाम्रो प्राइस एक्सन हो। सुरुमा प्राइस मुभ हुन्छन्, त्यसपछि मात्रै इन्डिकेटरहरू आउँछन्। अनि इन्डिकेटरहरूले चाहिँ साइडवेज बजारमा काम गर्दैनन् भन्ने कुराहरू गरेको छन् होइन। इन्डिकेटर हो के अरे इन्डिकेटर एउटा फेसनेबल पनि हो अनि एडभान्स के अरे एडभान्स कुराहरू पनि हो के अरे इन्डिकेटर भनेको। तर जे जस्तो सुकै भए पनि सुरुमा प्राइस मुभ हुन्छन्, त्यसपछि मात्रै इन्डिकेटरहरू मुभ हुन्छन् भन्न खोजेको छन्। अनि फियर एन्ड ग्रिडको कुरा गरेको छन् होइन। यो के अरे अघि नै वारेन बुफेटले भनेको मान्छेहरू डराउँदाखेरि आफूले किन्नु त्यो कुरा, अनि मान्छे डराउँदाखेरि मान्छेहरू के अरे डराउँदाखेरि आफूले किन्नु अनि मान्छेहरू लोभी हुँदाखेरि आफूले बेच्नु भन्ने कुराहरू चाहिँ यो एउटा हाम्रो लागि विकनेस, हाम्रो विकनेस युज गरेर मात्रै त्यो हाम्रो विकनेस युज गरेर क्राउडलाई sorry it's manipulate of the crowd using our weakness. यो मेनिपुलेसन क्राउडलाई मेनिपुलेसन गरेको मात्रै हो, हाम्रो कमजोरीलाई युज गरेर भन्न खोजेको मात्रै हो। त्यो कुनै पनि मान्छे के अरे ट्रेडर पैसा घुमाउन चाहँदैनन्। यदि त्यसमा त्यसले साँच्चीकै काम गर्ने भए, फ्री एन्ड ग्रिडले त्यो हेल्प गर्ने भए चाहिँ त्यो के अरे हामी पैसा के अरे मार्केटमा कहिले पनि पैसा घुमाउँदैन थियो त्यो कुराले। यदि हामीले मार्केटमा फियर अरू डराउँदाखेरि किनेर के अरे फाइदा हुने भए त, त्यसले हेल्प गर्ने भए त हामीलाई कहिले पनि हामी लसमा जाँदैन थियो नि त होइन। अनि त्यसमा चाहिँ हामीले कन्सिस्टेन्सी भएर हामीले के अरे एकदमै सिरियसली लिएर हामी होइन के अरे प्राइस एक्सनलाई नै के अरे हाम्रो वेपन बनाएर हामीले सेल्फलाई आफूले आफूलाई कन्ट्रोल गरेर, इमोसनललाई कन्ट्रोल गरेर, फ्री भएर हैन हाम्रो के अरे विनिङ एटिट्युड बनाएर हामी अगाडि बढ्नुपर्छ, प्राइस एक्सनलाई नै त्यो गर्नुपर्छ भनेर। अनि त्यसपछि तपाईँ के अरे ट्रेडिङमा जतिखेर तपाईँले अर्डर प्लेस गर्नुहुन्छ तपाईँ के अरे जितोस् हारोस् त्यो मतलब भएन हैन, त्यो तपाईँ के अरे तपाईँले प्रफिट होस् लस्ट होस् त्यो कुरा इम्पोर्टेन्ट भएन, तपाईँको स्ट्राटेजी सही होस् त्यो के अरे गलत होस् त्यो इम्पोर्टेन्ट भएन। मार्केट भनेको गेम अफ प्रोबेबिलिटी, यो एउटा के अरे प्रेडिक्सन गर्ने गेम मात्रै हो हैन, त्यो हामीले अन्दाजी गर्ने गेम मात्रै हो। तर त्यसमा हामीले त्यो हाम्रो प्रोबेबिलिटी चाहिँ हाम्रो के अरे सम्भावना चाहिँ कसरी बढाउनु त हो, त्यो कुरामा चाहिँ धेरै हामी फोकस हुनुपर्छ भन्न खोजेका छन्। अनि त्यसपछि के अरे यसमा चाहिँ प्राइस एक्सनलाई एकदमै धेरै इन्डिकेटरहरू भन्दा पनि इन्डिकेटरमा त्यति धेरै बेस हुनु हुँदैन, हामी प्राइस एक्सनलाई नै धेरै बेस हुनुपर्छ। हामीले प्राइस एक्सनलाई सुरुमा हाम्रो प्राइस एक्सन कसरी चेन्ज हुन्छ नि त, त्यो प्राइस एक्सन कस्तो अवस्थामा साइडवेज बजारमा त्यो प्राइस एक्सन यदि माथितिर मुभ हुन्छ भने हामीले त्यसलाई के अरे त्यतिखेर हामीले आफ्नो प्रोबेबिलिटी अलिक इन्क्रिज गर्न सकिने प्रोबेबिलिटी हुन्छ प्राइस एक्सनलाई एनालाइसिस गरेर हैन। अनि त्यसपछि यहाँ उहाँले भनेको छन् हैन, अनि मार्केटमा त्यो मेनिपुलेसनको कुराहरू गर्छन् नि मान्छेहरू, मेनिपुलेसन भनेको हिजोको दिनमा पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ भनेको छन् उहाँले चाहिँ हैन। त्यो कुरा सत्य कुरा हो नि, त्यो हिजो पनि हुन्थ्यो मेनिपुलेसन, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि ट्रेडरहरूले चाहिँ के अरे त्यो ट्रेडरहरूले अघि नै मैले भने यहाँनिर छन् हैन, trader who really happily on the indicator and convince the indicator represent some sort of advance technology. त्यो इन्डिकेटरहरूले चाहिँ त्यो के अरे ट्रेडरहरूले चाहिँ यो चाहिँ एडभान्स हो, यसले चाहिँ कहिले पनि लस गराउँदैन भनेर त्यो मान्छेहरूले के अरे भन्छन् नि। तर हामी त्यो कुराहरूलाई कहिले पनि त्यो यो एडभान्स हो त्यो कुराहरू गर्छन्, तर मार्केटमा कुनै पनि चेन्जेस छैन कि त्यसमा। मार्केटमा सुरुमा यसमा के अरे त्यो एडभान्स इन्डिकेटरहरू मुभ हुनुभन्दा पहिला प्राइस मुभ हुने हो, त्यसपछि मात्रै त्यो एडभान्स इन्डिकेटर मुभ हुने हो, त्यो कुराहरू गरेको छन् हैन। त्यही भएको कारणले चाहिँ हामीले त्यो के अरे एडभान्स छन् यो के अरे इन्डिकेटरहरू चाहिँ कहिले पनि लस गराउँदैन, त्यो कुराहरू गर्नुभन्दा पहिला प्राइस मुभ कसरी प्राइस कसरी मुभ हुन्छ त्यसपछि मात्रै हामी के अरे इन्डिकेटरतिर जानुपर्छ भन्न खोजेको छन्। अनि त्यसपछि उहाँले यहाँ के अरे EMA को कुरा गरेको छन् हैन। EMA 20लाई चाहिँ हामीले अलिकति त्यो उहाँले पनि EMA 20लाई चाहिँ अलि धेरै नै महत्त्वपूर्ण के अरे महत्त्व दिएको छन्, अरू च्याप्टरहरूमा नि उहाँको त्यो कुरा गरेको छन्। अनि त्यसपछि हामी RSI को कुरा गरौँ। RSI stochastic के अरे स्टोकेस्टिक RSI चाहिँ 70 भन्दा माथि भएपछि ओभरबोर्ड हुन्छ त, हामीले त्यतिखेर चाहिँ बेच्नुपर्छ, त्यसमा चाहिँ सेल सिग्नल आउँछन् भन्ने कुरा गर्छ नि हैन। तर कुनै कुनै बेला चाहिँ, कुनै बेला भन्दा नि प्रायः जसो ठाउँमा चाहिँ 70 पुगेपछि ओभरबोर्ड भइसक्यो भन्छन्, 80 पुगेपछि ओभरबोर्ड भइसक्यो हुन्छन्, तर प्राइस सेक्सनले माथि माथि प्राइस चाहिँ माथि माथि बढिरहेको हुन्छन्, तर मान्छेहरूले चाहिँ ए सेल सिग्नल हुन्छ भनेर अब 70 पुगेपछि 80 पुगेपछि बेच्ने गर्छन् जतिखेर। तर त्यसलाई उहाँलाई के अरे त्यो बेच्ने मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि 70 80 पुगेपछि उसले बेच्छन्, तर मार्केट चाहिँ बढेको बढेको गर्छन्, किनकि त्यसमा उसले चाहिँ के अरे रिभर्सल पिकअप गर्यो के अरे गर्छु भनेर ऊ डराएर बेचिरहेको हुन्छन्, तर प्राइस एक्सनले त्यसमा सेल सिग्नल जेनेरेट गरिसकेको हुँदैनन् हैन। जुन आरएसआईहरूले के अरे इन्डिकेटरहरूले त्यो फल्स देखायो नि त, उसको आरएसआईले चाहिँ उसको आरएसआईले अनि टेक्निकल एनालाइसिसले चाहिँ उसको टेक्निकल एनालाइसिस गर्ने क्यापासिटी नै प्यारालाइज गरिदियो कि उसलाई हो, त्यो भन्न खोजेको छन्। किन बढिरहन्छन् त के अरे प्राइस चाहिँ किन बढिरहन्छन् त भन्दाखेरि जस्तै त्यसमा अब के अरे उसको क्वार्टरली रिपोर्टहरू आउन सक्छ हैन, अनि त्यसपछि बजारमा गुड न्युजहरू आउन सक्छ, त्यस्तो अवस्थामा 100 पनि पुग्छन् हैन आरएसआई हो। त्यस्तो अवस्थामा चाहिँ प्राइस एक्सनले सेल सिग्नल जेनेरेट नगरिकन चाहिँ हामीले कहिले पनि इन्डिकेटर बेसमा के अरे ट्रेड गर्नु हुँदैन भन्न खोजेको हो। अनि त्यसपछि मान्छेहरूले त्यो 10 थरी के अरे इन्डिकेटरहरू लगाएर हामीलाई के अरे कन्फ्युज गराउँछ नि, जस्तै के अरे यो सुपर टेनहरू अनि बोलिङ्गर ब्यान्ड अनि एमइसिडी अनि त्यसपछि यो एक्युमुलेसन डिस्ट्रिब्युसन के अरे इन्डिकेटरहरू लगाएर त्यो 10 थरी कुराहरू त्यो चाँडै हेर्नै नहुने बनाउँछ नि हैन। जुन उसको नेट के अरे चार्टले, नेकेड चार्टले, त्यो नङ्गो चार्टले जुन देखाउँछ नि त्यो कुराहरू हराइदिन्छन् कि त्यो इन्डिकेटर 10 थरी इन्डिकेटरहरू लगाएर त्यो पुरा के अरे कलरफुल बनाइदिन्छन् हैन। अनि त्यो कुराहरूबाट चाहिँ जुन कुरा हामीले हेर्नुपर्ने थियो, प्राइसको मुभमेन्ट हेर्नुपर्ने थियो, त्यो कुरा चाहिँ नदेखाएर हामीलाई त्यो गलत कुराहरू र के अरे फल्स सिग्नलहरू देखाइरहेको हुन्छन् इन्डिकेटरहरूले। हामीले सुरुमा चाहिँ हामीले प्राइस मुभमेन्टलाई नै हेर्नुपर्छ भन्न खोजेको हो। अनि यसमा एउटा कुरा के अरे त्यो गरेको छन् ग्यारी हप्किन्सको peoples often associate complexity with a deeper meaning. When often after precious time has been lost, it's realized that simplicity is the key of everything. हाम्रो लागि चाहिँ के अरे सिम्प्लिसिटी नै key to everything, सामान्य साधारण कुरा नै सबै कुराको कुन्ची हो भन्न खोजेको छन् हैन। हामीले त्यो नेकेड चार्टमा नै सबै कुरा पाउन सकिन्छ भन्न खोजेको, उसको मतलब पनि त्यही हो हैन। अनि त्यसपछि यहाँ देखाएको छन्, जस्तै यहाँनिर एउटा के अरे चार्ट देखाएको छन् हैन, एउटा के अरे नङको चार्ट देखाएको छन्, तल के अरे प्राइस एक्सन मात्रै भएको हैन। अनि माथि चाहिँ त्यो हेर्नु यहाँ क्यान्डलै राम्रोसँग देखिँदैन नि त हैन, यो क्यान्डलले के भन्न गइरहेको छ त्यो पनि देखाएको छ, के अरे देखिरहेको छैन नि त। हामीले इन्डिकेटरहरू लगाएर यहाँ एउटा एमएसिडी लगाएको छन्, सरी यहाँ बोलिङ्गर ब्यान्ड, अनि त्यसपछि एमएसिडी अनि स्टोकेस्टिक आरएसआईहरू लगाएको छन्, अनि भोल्युम पनि लगाएको छन्। यस्तो बेलामा चाहिँ हामी जस्तै के अरे ट्रेडरहरू चाहिँ कन्फ्युज बनाउँछन् कि जस्तै यहाँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि बाई गर्नुपर्छ भन्छन् होइन, यहाँ तर एमएसिडीले सेल सिग्नल जेनेरेट गरेको छन्। यस्तो अवस्थामा चाहिँ हामीले ट्रेडै लिन सक्दैनन् कि। जस्तै प्राइस सेक्सनले हामीलाई यहाँ के देखाएको छ भने नेकेड चार्टमा चाहिँ यहाँ प्राइस सेक्सनले मार्केट साइडवेजमा छन्, अहिलेको अवस्थामा हामी हेर जाऊ अवस्थामा बस्न सक्छ भनेर देखाएको छन्। हामीले त्यो सिधा बुझ्न सक्यो नि त तल प्राइस सेक्सनमा त, तर माथि त हामीले के गर्ने त, एमएसिडीले buy signal sell signal generate गरेको छन्, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छन् बजार हो। यस्तो अवस्थामा चाहिँ इन्डिकेटरले काम गर्दैनन्, हामीलाई कन्फ्युजन मात्रै बनाउँछन् भनेको छन्। अनि के अरे प्राइस सेक्सनको डिफिनेसन के हो भन्दाखेरि कुनै पनि प्राइसमा मुभ हुनु नै त्यो प्राइस सेक्सनको डिफिनेसन हो भनेको छन्। अनि त्यसपछि के अरे प्राइस सेक्सनलाई चाहिँ हामीले कसरी एनालाइसिस गर्ने, प्राइस सेक्सनबाट हामीले हाम्रो प्रोबेबिलिटी कसरी के अरे बढाउन सक्छ भन्दाखेरि चाहिँ हिजोको दिनमा हिजो आज बनिसकेको क्यान्डलहरूलाई हामीले रिड गरेर त्यो भोलिको दिनमा आज त्यो क्यान्डलहरू कतिको स्ट्यान्ड भएको, क्यान्डलले आफैमा कतिको स्ट्यान्ड देखायो त्यो कुराहरू गर्ने, के अरे त्यो कुराहरूलाई एनालाइसिस गरेर चाहिँ हामीले प्राइसमा के अरे मार्केटमा ट्रेड लिन सकिन्छ भन्न खोजेको छन् होइन। अनि त्यसपछि मार्केट चाहिँ के अरे उहाँले पनि the main reason I prepare naked chart, naked chart नै उहाँले पनि धेरै प्रिपेयर गर्नुहुन्छ नि त होइन, रेवाङले पनि। अनि मार्केट हाम्रो मार्केट अघि नै भने साइडवेज बजारमा इन्डिकेटरले काम गर्दैन भन्छन्, तर मार्केट 75 पर के अरे टाइम चाहिँ 75 टाइम चाहिँ मार्केट साइडवेजमा बस्छन् रे। जस्तै पहिला पनि बुल आयो, बुल पनि एकदमै लगभग एक वर्षको टाइम फ्रेममा आयो, त्यसपछि के अरे बेर आयो, लेक त्यो पनि एक वर्षको टाइम फ्रेममा, तर 2-3 वर्ष के अरे लगभग 2.5 वर्ष जति भयो मार्केट साइडवेजमा बसेको हो। यस्तो अवस्थामा चाहिँ हामीले प्राइस सेक्सनलाई बेस गरेर प्राइस सेक्सनबाट नै ट्रेड गर्नुपर्छ के अरे मार्केटमा। यस्तो अवस्थामा चाहिँ साइडवेज बजारमा चाहिँ मार्केटमा इन्डिकेटरहरूले काम गर्दैनन् भन्न खोजेको छन्। अनि त्यसपछि यहाँ सरी यहाँ अर्को कुरा पनि गरेको छन् होइन, यहाँ एउटा के अरे हामीलाई चार्ट देखाएको छन्। यस्तो अवस्थामा चाहिँ इन्डिकेटरले काम, यो चार्ट चाहिँ यस्तो हुन्छ, के अरे डाउन ट्रेन्ड यस्तो हुन्छ, के अरे अप ट्रेन्ड यस्तो हुन्छ भनेर देखाउन खोजेको होइन कि यस्तो अवस्थामा चाहिँ इन्डिकेटरहरूले काम गर्दैन नै भनेर देखाउन खोजेको छन्। यहाँ एउटा जस्तै प्राइस सेक्सनमा हामीले के देखायो त, यहाँ के अरे तल आयो भने बाई हुने, माथि आयो भने के अरे सेल हुने, यहाँ एउटा के अरे साइडवेज बजार देखाएको छन् होइन मार्केटमा। यस्तो अवस्थामा के अरे इन्डिकेटरले काम गर्दैनन्। जस्तै यहाँनिर ब्रेकआउट के अरे दिन लागेको थियो, ब्रेकआउट भएन होइन, फेरि मार्केटले तलतिर ब्रेकआउट दियो, मार्केट यहाँ रेन्ज इक्विलिब्रियम ब्यालेन्समा बसेको थियो, तर फेरि ट्रेन्डिङ ब्रेकआउट अनब्यालेन्स, मार्केट अनब्यालेन्समा आइसक्यो। अनि यस्तो अवस्थामा चाहिँ फेरि यहाँनिर तल एक दुईवटा क्यान्डल फर्मेसन भएपछि फेरि पनि मार्केट साइडवेजमा बस्ने क्रम के अरे बस्न लागेको थियो। यस्तो अवस्थामा पनि मार्केटमा एमएसिडीले कुनै पनि इन्डिकेटरले सेल सिग्नल जेनेरेट गरेको हुँदैन भनेर देखाउन खोजेको मात्रै हो। यसमा के अरे चार्टहरू चाहिँ यस्तो हुन्छ है भनेर देखाउन खोजेको होइन। अनि त्यसपछि फेरि पनि यहाँ अनब्यालेन्स हुँदा फेरि पनि तल आयो, फेरि पनि रेन्जिङ भयो मार्केट होइन, साइडवेजमा बस्यो मार्केट, के अरे यहाँ आयो भने के अरे किन्ने, यहाँ गयो भने बेच्ने, यहाँ आयो भने किन्ने, यहाँ आयो भने बेच्ने, फेरि पनि अनब्यालेन्स भयो हो। यस्तो अवस्थामा चाहिँ मार्केटमा हामीलाई के अरे प्राइस सेक्सनले चाहिँ हामीलाई के अरे डाउन ट्रेन्ड देखायो होइन, मार्केटमा के अरे प्राइस सेक्सनले चाहिँ सेल सिग्नल हामीले यस्तो अवस्थामा किन्नु हुँदैन, तलतिर ब्रेकआउट दिइरहेको छन्, माथितिर ब्रेकआउट दिएको छैन भनेर देखाएको छन्। तर इन्डिकेटरले त हामीलाई यस्तो अवस्थामा कहिले बाई सिग्नल जेनेरेट गरेको हुन्छ, कहिले सेल सिग्नल जेनेरेट गरेको हुन्छ। जस्तै अब के एकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्ने हुन्छ भने यो रेन्जको एरियामा एकुमुलेसन गरेको होला, यो रेन्जमा फेरि डिस्ट्रिब्युसन होला होइन, हो त्यस्तो देखाउँछ नि त, हामीलाई कन्फ्युजिङ बनाउँछ। हामीले चाहिँ प्राइस सेक्सनलाई नै ज्यादा के अरे फोकस गर्नुपर्छ भन्न खोजेको छन्। हस् त आजको भिडियो यति नै रहेको थियो। मैले बुझाउन सके सकेन होइन, तर यो बुक अलिकति प्रोफिटेबल नै छ यो अरू बुकहरूभन्दा। मैले अरू बुक पनि ल्याउने कोसिस गरेको थियो, तर त्यो मेरो भिडियोको क्वालिटीहरू पनि त्यति धेरै राम्रो त छैन हैन, मलाई थाहा छ त्यो कुराहरू। तर यो पहिला यो सकाउँछ अनि मात्रै अर्को ल्याउँछु। अनि ट्रेन्ड एन्ड रेन्जको कुरा गरेको छन् हैन हाम्रो च्याप्टर 3 मा, हामी अर्को भिडियोमा चाहिँ यो ट्रेन्ड एन्ड रेन्जको कुरा गर्नेछौँ। हस् त, भिडियो पनि अलि लामो भयो हैन, अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, thank you, bye bye. Comment पनि गर्नु होला यदि मैले कुनै कुराहरू मिस गरेको छन् भने हैन, तपाईहरुले मलाई यो भनेको चाहिँ यस्तो है, त्यहाँ मिस्टेक भयो भनेर भन्नु होला। Thank you, bye bye.